ल
आजको यस लेटेस्ट भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। तपाईहरुले थम्बनेलबाट अथवा टाइटलबाट थाहा पाइसक्नुभयो होला हामी कहाँ जाने भन्ने कुरा। आजको यस लेटेस्ट भिडियोमा म तपाईहरुकै प्रगति उन्नति चाहने कृष्णचन्द्र बञ्जारा र मेरो भाइ
देवचन्द्र बन्जारा।
यो भिडियोमा रहनेछौँ र हामी चाहिँ यहाँबाट भारततर्फ चाहिँ यात्रामा निस्किँदैछौँ। कलङ्कीबाट आज हामी चाहिँ भैरवा सुनौली नाकामा पुग्नेछौँ र अहिले चाहिँ हामी कलङ्कीबाट गाडी चढ्ने तखरमा छौँ। र यहाँ
यो यात्रामा हामीले पहिलो विदेश भ्रमणको अनुभव हासिल गर्न लागेका थियौँ। पहिलो पटक रेल चढ्ने रहर पूरा गर्नु त छँदै थियो, सँगै यात्रामा निस्केका हामी चारैजनासँग पुरानो अनुभव नभएकोले यात्रा अवधिभरि देखिएका र भोगिएका कुराहरू सबै नयाँ नौलो र पहिलो अनुभव नै हुनेवाला थियो। बिहान काठमाडौँको कलङ्कीबाट म, मेरो भाइ देवचन्द्र बञ्जारा र भाइको मिल्ने साथीहरू श्रीराम भट्ट र सन्दीप थापासँग भेट भएको थियो।
ल हामी चाहिँ गाडी चढ्यौँ र हाम्रो साथमा दुईजना साथीहरू यहाँनिर थपिनु भयो। अब हाम्रो यात्रा चाहिँ काठमाडौँबाट अगाडि बढेको छ।
सँगै पनि कस्तो भयो भने हामीले टिकट काटेको बस र साथीहरूको आगमन एकै पटक भएको थियो। त्यसैले हामीले एक मिनेट पनि नरुकी तुरुन्तै भैरवातर्फको गन्तव्यतर्फ हुर्कियौं। यो यात्रा अवधिमा हामीले रेल चढ्ने मात्रै रहर बोकेका थिएनौं। त्यहाँका धार्मिक तीर्थहरूमा सकेसम्म घुम्ने चाहना पनि सँगै पोको पारेका थियौं। हामीले पुग्नै खोजेका धार्मिक तीर्थहरूमा हालै भिडभाडका कारण भागदौड मचिएको समाचार आएको थियो। हामी पुग्ने समयमा त्यस्तो नहोस् भन्ने कामना गर्दै हामी अगाडि बढिरहेका थियौं। हामी यो यात्रामा भारतको उत्तर प्रदेश स्थित प्रयागराज, काशी र गोरखपुरसम्म पुग्नेछौँ। यो सबै गन्तव्यमा घरबाट निस्केर करिब 1000 किलोमिटर टाढाको यात्रा हुनेवाला थियो। यति धेरै टाढासम्म जमिनै जमिन गरिएको यो हाम्रो जिन्दगीको पहिलो इतिहास पनि हुनेवाला थियो। काठमाडौँबाट हामी चढेको गाडी करिब 1 बजे सिधै मलेखुमा पुगेर खाना खाने ठाउँमा रोकियो। यहाँ थपी थपी भेज खाना खाएको 250 पर्ने रहेछ। यहाँको तरकारी अचार मिठै थियो। भात भने हिजै पकाएर तातो बनाएर राखेको हो कि भन्ने अनुमान गरियो। खानासाना खाएर चितवनसम्म सरर अगाडि बढेको गाडी बुटोलतर्फ लागेपछि भने घचाघुची गर्न थाल्यो। धुलो धुवालाई हेर्दै हामीले काठमाडौँको कलङ्कीबाट गङ्गुबुतर्फको बाटोलाई सम्झ्यौं, तर यताको तुलनामा खाल्डाखुल्डी भने उतै कम थियो। यहाँबाट बुटोलसम्मै यस्तै बाटो छ भन्ने सुनेपछि यो राजमार्ग आसपासका घरका बासिन्दाहरूको दैनिकी कति कष्टकर होला भन्ने मनमा लाग्यो। करिब 6 बजे दाउन्डे भन्ने ठाउँको जंगलमा हामी चढेको गाडी जाममा फस्यो। अगाडिको बाटो निर्माण गर्ने मेसिन बिग्रिएपछि यहाँ आवत जावत गर्ने दुवैतर्फको बाटो बन्द भएको थियो। करिब 2 घण्टा यतै छटपटी गरेर बित्यो। घुम्न भनेर किनेको नयाँ जुत्ता यहाँकै धुलोले हेर्न नहुने बनायो। 2 घण्टाको जामपछि यहाँसम्म आउँदा खासै नजागेका ड्राइभर दाई र सहचालक भाइ स्लो मोसनबाट एकैपटक फास्ट मोसनमा जागा भए। सहचालकले अगाडिका गाडीहरूको ग्यापलाई हेर्दै ड्राइभरलाई सङ्केत दिने र अगाडिको गाडी छिचोल्दै अगाडि बढ्ने क्रम सुरु भयो। काठमाडौँबाट यहाँसम्म आउँदा एउटा पनि गाडी ओभरटेक नगरेको हाम्रो गाडीको यो फास्ट मोसनको चालले हामीलाई हाम्रो दिगदारी हटाउन पनि मद्दत गर्यो। हामी भन्दा अगाडिका करिब 200 गाडीलाई छिचोल्दै हामी चढेको गाडी अग्र स्थानमा पुग्यो। त्यसपछि पनि आफ्नो लेन छाडेर बाटो छेकेका सवारी चालकहरूसँग झगडा गरेरै भए पनि हाम्रो गाडी अगाडि बढ्यो।
फाइनल्ली रातको 11 बजे चाहिँ हामी देवकोटा चोक, कुन ठाउँको देवकोटा, भैरवाको देवकोटा चोकमा ओर्ल्यौँ।
कहाँको देवकोटा चाहिँ? हेलो एभ्रिबडी,
काठमाडौँमा चाहिँ हामी काठमाडौँमा बिहान 10 बजे चढेको, हामी गाडी चढेको मान्छे अहिले 11 बजे चाहिँ बिचमा जाम भयो।
तर बिचमा अलिकति जाम भएर हो होइन, तर लास्ट थके लागिरहेको छ। खै म कस्तो आइरहेको छु।
अब
ल गाइज, यो चाहिँ देवकोटा चोक हो होइन, ठ्याक्क यहाँ चाहिँ चोक छ यो भैरवाको होइन। अहिले हामी ट्याक्कै 11 बजे हामी यहाँ आइसकेका छौँ।
देवकोटाको मूर्ति पनि रहेछ।
यहाँ।
मध्यरातमा भारततर्फको यात्रा अब सुरु गर्ने कि नगर्ने भन्ने हामी दुविधामा पर्यौं। त्यहाँबाट सिधै रिजर्भमा जाने हो भने हामी लगिदिन्छौँ भन्ने सवारी चालकहरू हामीलाई फगाउन आएका थिए। हामीले उनीहरूको कुरा नसुनी बिहान मात्रै भारततर्फको यात्रा गर्ने निधो गर्यौं। साथी श्रीरामले उहाँको चिन्जानको साथीसँग सम्पर्क गर्नुभयो। उहाँ निकै सहयोगी र मिलनसार हुनुहुँदो रहेछ। रातको समयमा पनि अटो लिएर हामीलाई देवकोटा चोकमै भेट्न आउनुभयो। हामीलाई बस्ने र भारत भ्रमणमा सहज होस् भनेर सिमको व्यवस्था गर्ने सम्मको काम हँसिलो र रमाइलो पारामा गरिदिनु भयो। करिब 1 बजेसम्म हामीले अलमल गर्यौं र बिहान 5 बजे उठ्ने गरी अलार्म सेट गरेर सुत्यौं। केही बेरको सुताइपछि हाम्रो दोस्रो दिनको यात्रा सुरु भयो। थोरै घण्टा सुते पनि बिहान 5 बजे उठ्दा शरीर पुरै हलुका र फ्रेस थियो। मौसम चिसो चिसो कुल कुल थियो। अब चाहिँ बल्ल नेपाल छाडेर भारततर्फ पाइला टेकिने र त्यहाँबाट हामीले जान चाहेको गन्तव्यतर्फ यात्रा चालु हुने भएकोले मन उत्साहित पनि थियो। आजको यात्राको लागि हामीले नेपालतर्फ नै केही खाजाहरू किनेर झोलामा हाल्ने निर्णय गर्यौं।
हामी चाहिँ यहाँ न्यू थापा मल्टी स्टोर भैरवामा चाहिँ यहाँनिर अलिअलि खाजाहरू किन्दैछौँ र यो सबै किनेर झोलामा हाल्दैछौँ, किनभने आज पनि हाम्रो यात्रा भारततर्फ चाहिँ गाडीमा लामो समयसम्म हुन्छ, हामीलाई खाजाको आवश्यकता पर्छ। त्यस कारणले हामी खाजाको व्यवस्था गर्दैछौँ। यो चाहिँ भैरवाको यो बजारको दृश्य यस्तो छ। अहिले चाहिँ शीतल छ, गर्मी छैन, चिसो हावा नै चलिरहेको थियो। हामी गाडीमा अटोमा, यो अटोमा चाहिँ हिँड्दाखेरि फ्रेस छ। यो चाहिँ एकदमै राम्रो रमाइलो बिहानको मौसम यहाँनिर चाहिँ कुलकुल नै छ। अब हाम्रो यात्रा चाहिँ यहाँबाट अब हामी यो अटोबाट अगाडि बढ्छ र अटोमा हामी भारततर्फ लाग्दैछौँ। हामी भारततर्फ प्रवेश गर्ने यो ठाउँमा चाहिँ एउटा राम्रो गेट बन्दैछ। यो भैरहवाको भन्सार कार्यालयको चेक जाँच गर्ने ठाउँमा चाहिँ हामी यहाँ बसेर यो भिडियो बनाउँदैछौँ। बिहानको समय चहल पहल एकदमै छ। अनि कुन गाडीमा चढ्ने के गर्ने भन्ने कुरा पनि भइरहेको।
के हो बोर्डर हाम्रो?
भैरवाबाट सुनौली नाका हुँदै भारत प्रवेश गर्न सामान्य परिचय पत्र देखाउँदा हुने रहेछ। एकैछिन लाइन बसेर हामीले कतिजना आएको भनेर संख्या टिपायौं र परिचय पत्र देखाएर अगाडि बढ्यौं। सीमा नाकाको गेट छाडेर भारततर्फ लाग्न साथ हामीलाई बिचेलाहरूले दिमाग खराब गर्न थाले। नेपालमा जस्तो सबैलाई विश्वास गरेर सल्लाह सुझाव माग्न ठिक रहेनछ भन्ने पहिलो ज्ञान नै सुरुवातबाटै प्राप्त भयो। किनभने उनीहरूले सरकारी गाडी पाइँदैन भनेका थिए, हामीले सरकारी गाडी चढेर यात्रा गर्यौं। उनीहरू जहाँ बस स्टेशन छैन भनेका थिए त्यहाँ नै हामीले बस स्टेशन भेटाएका थियौं।
सुगौलीको बस स्टेसन चाहिँ यहाँबाट यतापट्टि रहेछ। अघि हामीले यहाँनिर यता गाडी बुझ्दै थियौँ, यतातिर चाहिँ प्रयागराजको गाडीहरू यतातिर गइरहेछ।
गन्दी गन्दी हेर इधर देखिए।
गन्दी। इन्डियामा आएपछि एउटा रोचक कुरा के देख्यो भने इँटै इँटाको एउटा भर्याङ बनाउने तरिका हेर्नुहोस् न। यहाँनिर चाहिँ ठ्याक्क इँटालाई ठ्याक्क तिनवटा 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 राखेर ठ्याक्क फेरि त्यसपछि यो काठ यसरी राखेर ठ्याक्क यो भर्याङ चाहिँ यहाँ माथि जानेसम्म एउटा भर्याङ बनाउने तरिका चाहिँ यस्तो भन्ने चाहिँ ल ठ्याक्क यो इन्डियामा देखेको एउटा चाहिँ सबभन्दा पहिलो अनौठो चिज।
कहाँबाट कता जाने र के गर्ने भनेर सल्लाह माग्दा माग्दै प्रत्येक सल्लाह दिनेहरूको फरक फरक कुरा सुनेर अन्यलाई छिचोलेर सन् 2019 देखि 2020 सम्ममा बनेको र त्यहाँका विधायक मनमणि त्रिपाठी तथा नगर पञ्चायत अध्यक्ष शिवम त्रिपाठीले शिलान्यास गर्नुभएको बस स्टेशनमा पुगेर अगाडि बढ्न हामीलाई करिब 9 नै बज्यो। कुर्दा कुर्दै यो सुनौली झुसी प्रयागराजतर्फ जाने एक गाडी जति नेपाली दाजुभाइ दिदीबहिनी भेला भएका थियौं। गाडी चढेपछि सबैजनालाई सरसर्ती हेर्दा एक दुईजना बाहेक सबै नेपाली देखेर उत्साहित भयो। सुनौलीबाट हामी जान चाहेको झुसी प्रयागराजसम्मको साधारण गाडीको भाडा 550 रुपियाँ भाडो पर्दो रहेछ। गाडी चढेर केही बेरमा नै भाडा उठाउनेलाई सो रकम तिर्यौं। उहाँले हामीलाई डिजिटल मेसिनबाट प्रिन्ट भएको बिल दिनुभयो। यदि हामीले एसीवाला गाडीमा चढेको थियौं भने 698 भाडो तिर्नुपर्ने रहेछ। गाडी अगाडि बढेको केही बेरमा नै हाम्रो गाना बजाना सहितको रमाइलो यात्रा सुरु भयो।
ल अगाडि गाना बजाना सुरु भयो, सबै नेपाली हुनुहुन्छ, रमाइलो गर्दै हामी अगाडि बढ्दैछौँ।
यता नाच्ने कि नाच फुरुरु। जय भन्नु र उहाँहरू एकैचोटि भइरहेको यो नि एउटा माहौल बनायो यसले।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। खै बाटो खनेको स्वर्ग जान भनेको, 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 खै बाटो।
वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै।
यसरी रमाइलो गर्दै सुनौलीदेखि प्रयागराजसम्मको करिब 424 किलोमिटरको यात्रामा निस्केको हामी दिउँसो 1 बजे ऋषभ ढाबामा रोक्यौं। यो ढाबा नौदवा पिपलामणि महाराजगञ्जमा लीलाजी चौधरीले सञ्चालन गर्नुभएको ढाबा रहेछ। अरू बेलामा सामान्य ग्राहकहरूलाई सेवा दिँदै आएको यो ढाबाले आजभोलि 3-4 हजार जनालाई सेवा दिन भ्याइ नभ्याइ रहेछ।
अच्छा है। दिन में कितने लोग आता है? कोई अनुमान नहीं इधर? कल कितना आया था?
कल आए थे 3500।
3500 आदमी आए इधर खाना खाने के लिए। ओ 3500।
अधिकांश सरकारी गाडीहरू यही ढाबाको अगाडि रोकिने हुँदा यस ढाबाको आम्दानी पनि निकै राम्रो रहेको अनुमान गरियो। यहाँको खाना दाल तरकारी रोटीको स्वाद त राम्रै थियो, तर खाना खाँदा नेपालको जस्तो दाल तरकारी थपी थपी खाने बानीले भने यहाँ काम गरेन। दाल तरकारी खाना जे थपे पनि थपे अनुसार शुल्क थपिँदै जाने व्यवस्थाको सामना गरेर हामीले पेट भर्ने कार्यक्रम गर्यौं।
फाइनली यो गोरखपुर रेलवे स्टेसनको अगाडिपट्टि चाहिँ हाम्रो गाडी आइपुगेको छ। यहाँबाट चाहिँ रेल चढ्ने अथवा रेल ओर्लिने, रेलबाट ओर्लिने ठाउँ यो चाहिँ एउटा स्टेसन। अनि त्यो रेलले चाहिँ भनेको त्यो रेस्टुरेन्ट पनि ठ्याक्क रेलको स्टाइलमा बनेको छ।
मैले त रेलै रहेछ
यहाँनिर खानेकुरा खाजाहरू देख्न सकिन्छ। यस्तो छ,
पुरानो
पुरानो थियो होला, त्यसलाई ट्याक्क बनाइदियो होला कि। Annapurna rail coach food zone is look like a rail. पुरी सुरी तरकारी खाजा यहाँतिर पुरै लोकल फुडहरू पनि किन्न पाइने रहेछ। गोरखपुर खोइ आलु जस्तो छ, केही चिज होला यो मिठाई। गोरखपुर रेलवे स्टेसनको बाहिरतिर चाहिँ यस्तो छ, पुरै साना पसलहरू, जुसहरू बनाउने। नेपालीमा भन्नु? नेपाली हो? घर कहाँ हो? ए हजुर, ए कल्पदेवी। पानीको जलको कति पर्यो त?
जल त आफैले भरे होला त,
ए कस्तो भयो? रमाइलो भयो? ए
जर्किने ल्याएको नि त।
त्यो जर्किन, त्यो बट्टा किनेर चाहिँ भरेर ल्याएको हो कि? त्यो बट्टा किनेर चाहिँ आफैले भरे हो कि? ए हो र?
जाउँ बाहिर जाउँ,
ल
अलि अगाडि जानु एकछिन।
यो त हाम्रो स्पेसल हो।
ल चेस।
ए
कसो रहेछ दाइ?
एकदम राम्रो छ। अरू त खाने हो र? पहिला यति खाइसक्यौँ।
रहेछ है।
हजुर, पहिला यति खाइसक्यौँ। टेस्ट एकदम दामी मिठो छ।
हामी अहिले कुन ठाउँमा छौँ दाइ?
गोरखपुर हो, हामी रेलवे स्टेसन अलिकति अगाडिपट्टि छ। अब यो बाटो चाहिँ प्रयागराज जाने बाटो। उता चाहिँ उता उता चर्चा हो।
प्रयागराज उता रह्यो कि उता? उता रह्यो।
ये नेपाल में कितने का है? 50।
2 बजेर 2 मिनटमा चाहिँ यो गोरखपुर रेलवे स्टेसनबाट अगाडि बढ्दैछौँ। हामीले चाहिँ यहाँ वरिपरि सबै दृश्यहरू हेऱ्यौँ, रमाइलो लाग्यो। नेपाली दाजुभाइहरू पनि कोही फर्किँदै हुनुहुन्थ्यो। यहाँ चाहिँ फलफुलहरू र चक्लेटहरू सबै किन्न पाइने र रेलवे स्टेसन रहेको ठाउँ रहेछ र मान्छेको चहलपहल चाहिँ व्यापकै थियो र रमाइलो थियो। हामी चाहिँ अब यहाँबाट अगाडि बढ्दैछौँ। अहिले भर्खर 2 बजेको छ। अब बेलुकासम्ममा हामी झाँसी भन्ने ठाउँसम्म पुग्छौँ होला भन्ने हामीलाई लागिरहेछ। विदेशको पहिलो भ्रमण चाहिँ कस्तो भइरहेछ त भाइ?
विदेशको पहिलो भ्रमण बिना पासपोर्ट बिना ढेवाके भने जस्तो भइरहेछ।
फ्री भिसा हो, free visa त free ticket त होइन, फ्री भिसा चाहिँ हो।
Free visa, free ticket, passport पनि बोक्नु परेन। विदेशको भ्रमण पहिलो चाहिँ एकदमै रमाइलो भयो होला।
बिना ढेवाके भने जस्तो भयो।
दिदीको घर चाहिँ कहाँ हो?
मेरो घर काठमाडौँ भाइ।
ए, अनि तपाईँको यात्रा कस्तो भइरहेछ?
रमाइलो भइरहेछ, तपाईँसँग भेट भयो होइन, नसोचेको कुरा भेट भयो, एकदम रमाइलो भइरहेछ।
हजुर हजुर। अब हामी
सबभन्दा राम्रो कुरो हामी गाडीमा सबैजना नेपाली
एकदमै सबैजना नेपाली छौँ।
नेपाली नेपाली, हो नेपाली नेपाली भएको सबैजना बसेर।
ममफुली चाहिँ असाध्यै महँगो रहेछ भाइ यहाँ।
हो हो, कति
बदम
काठमाडौँमा बदाम 20 रुपियाँको ममफुली
पऱ्यो रे दिदीको खास कति पऱ्यो रे?
बदम भएको भए अलिक सस्तो पर्थ्यो,
20 रुपियाँ डलरको,
डलरमा किने जस्तो भयो। बदाम चाहिँ यति थोरै थोरै आयो।
इन्डियन डलर, 20 इन्डियन डलरको।
ल पछाडि साथीहरूको के छ?
उत्तर प्रदेशको सरकारी मात्रै
के छ पछाडिको साथीहरूको के छ अपडेट? के छ?
एकदम ठिक छ। अलिक गर्मी चाहिँ बढी भइरहेछ।
आधा
आफ्नो गन्तव्यतर्फ
बेलुकासम्म पुगेला अब।
त बेलुकै पुगिन्छ, तर कति बजे पुगिन्छ भने चाहिँ
हेरौँ अब कति बज्छ। हामी चाहिँ अब यहाँबाट अगाडि बढेका छौँ।
आज चाहिँ 2081 साल फागुन महिनाको आज कति गते हो?
11 गते
11 गते,
11 गते सन् 2025 फेर्वरी 23 तारिकको दिनमा हामी चाहिँ अहिले गोरखपुर रेलवे स्टेसनमा चाहिँ यो भिडियो खिचिरहेको छौँ।
23।
24मा सकिने 23।
यतिखेर चाहिँ लगभग 7 बज्न लागेको छ र 7 बज्न लाग्दाखेरि चाहिँ हामी यतिखेर केशवपुर रेलवे काशीगञ्ज आजमान नगर जैनपुर भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ।
जैनपुर।
यो चाहिँ जलपान गृह यहाँनिर चाहिँ अब खाजा साजा खाने ठाउँ रहेछ, त्यस कारणले यहाँ रोकिरहेछ। र यहाँभन्दा अलिकति उतापट्टि चाहिँ एउटा रेलको लिक छ, त्यो लिक चाहिँ ठ्याक्कै गाडी गुड्ने ठाउँमै लिक रहेछ र त्यसले चाहिँ अलिकति गाडीहरूलाई जाम गराउँदो रहेछ। यहाँनिर यहाँ चाहिँ प्रायः जाम हुँदो रहेछ र त्यो हामी चाहिँ जाम कटेर अलिकति अगाडि नै अगाडि बढिसकेका छौँ। त्यो रेल आएको बेलामा चाहिँ अब तपाईँहरू अथवा कोही यो बाटोमा हिँड्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ रेलको कारणले चाहिँ जाम बाटो चाहिँ ठ्याक्कै छेक्ने रहेछ कि रेलले, अनि त्यो रेल गएपछि मात्रै बाटो खुल्ने रहेछ। अब यहाँनिर चाहिँ हामी चाहिँ खाजा साजा खाने अथवा के गर्ने भनेर यहाँनिर सल्लाह गर्दैछौँ। यहाँबाट चाहिँ अब महाकुम्भ मेला चाहिँ लगभग 150 किलोमिटर जति टाढा छ भन्ने कुरा चाहिँ यहाँनिर सोधपुछ गर्दा हामीले थाहा पाएका छौँ। र अब हामी केही बेर यहाँ अलमल गरेर हामी यहाँबाट अझ अगाडि बढ्नेछौँ।
सर
मटका चिया साथ अरू ठाउँ चाहिँ कहाँ?
यो जैनपुर।
हामी चाहिँ चाट खाँदैछौँ। यो चाहिँ अहिले नुनिलो नुनिलो अलिअलि प्याज स्याज हालेको बेस छ, मिठो छ।
दाइ कस्तो रहेछ चाट?
एकदम मिठो यो चाहिँ। अलिक राम्रो पनि रहेछ, अलिक भिडभाड पनि होइन।
तलको भन्दा यहाँ अलिक राम्रै क्वालिटी
यस्तो ठाउँमा रोकेर उनीहरूले अघि अब यहाँ पनि छ, उहाँ पनि छ, लाइन लाइन चोइस छ नि, नत्र त उनीहरूले त त्यही।
हो तल। फेरि यो अर्को जाममा परेका छौँ। यो जाममा चाहिँ यहाँ रेलको डिब्बा जाने ठाउँ, रेलको लिकैको माथिपट्टि चाहिँ यो गाडी हिँड्ने ठाउँ रहेछ र रेल चाहिँ यहाँबाट गुड्दो रहेछ। अहिले रेल चाहिँ पास भइसकेको छ, तर त्यो जामले गर्दाखेरि चाहिँ गाडीहरू पास गर्न अलिकति समस्या भइरहेको छ। अलि तल चाहिँ अब रेल आएकोले रोकिएको थियो, अब चाहिँ फेरि अगाडिपट्टि अरू गाडीहरू तेर्सेको कारणले चाहिँ यहाँनिर समस्या भइरहेछ र हामी यो जाममा अड्किरहेको छौँ अहिले चाहिँ। गन्तव्यमा पुग्न अझै पनि टाइम लाग्छ होला। बिस्तारै जाम खुल्दैछ, हामी यहाँबाट अझै अगाडि बढ्दैछौँ।
यहाँबाट 8 किलोमिटर छ
8 किलोमिटर। ए
8 किलोमिटर छ अरे। यी टेम्पोहरू पनि पाउँछ अरे, बाइकहरू पनि पाउँछ अरे।
फाइनल्ली 10:45 बजे चाहिँ हामी यो अन्तिम गन्तव्यमा हामी आइपुग्यौँ। गाडीबाट ओर्ल्यौँ। अब चाहिँ हामी यहाँबाट लगभग 8 किलोमिटर यहाँबाट अगाडि बढ्छौँ र यो गाडीले चाहिँ अब हामीलाई यहाँ ओह्रालिदियो र हाम्रो टोली अब बिस्तारै अगाडि बढ्छ र यहाँसम्मको यात्रा चाहिँ सुखद नै भयो। र अब यसभन्दा अगाडि के कस्तो हुन्छ हामी हेर्दै जाउँ र यहाँसम्मको यात्राको लागि यो गाडीलाई चाहिँ हामीले धन्यवाद भन्नै पर्छ। प्रायः यो गाडी
भाइको साथीहरू खोइ अहिले जम जम पछि फेरि छुट्टिन्छ।
बक्सी ओर्लिँदै हुनुहुन्छ क्या त्यही भएर। ल हामी अब यहाँबाट अगाडि बढ्छौँ। धेरैजना धेरै नै भिड हुन्छ भन्ने कुरो गर्नुभएको थियो, तर समग्रमा खासै भिड छैन, सहजै छ, धेरै छैन, अलिअलि अलिअलि भिड छ। अब आजको दिन चाहिँ अलिकति कमै भिड छ भन्ने कुरो आयो। हामी आएको दिन चाहिँ हिजो चाहिँ अलि धेरै नै भिड थियो भन्ने कुरो छ। अब हेर्दै जाउँ, सङ्गममा पुगेको छैन हामी। सङ्गम
3 किलोमिटर त हेरिसक्यो
हजुर हजुर हो नि। ल अगाडिपट्टि चाहिँ यस्तो छ, ल झलमल्ल देखियो। अब मेन ठाउँमा आउनुभयो। हाम्रो दिदीको घर चाहिँ कहाँ थियो?
हाम्रो पोखरा
ए पोखरा। र यहाँ भाइ र मम्मी आमा छोरा आउनु भएको छ।
हामी आमा छोरा
उहाँहरू हामी उहाँ गाडी चढ्ने ठाउँमा सबभन्दा पहिला भेट भएको थियो। यहाँसम्म हामी अहिले चाहिँ सँगै छौँ।
सुनौल बस पार्कबाट सँगै चढेर हाम्रो यात्रा अगाडि बढिरहेको छ।
सुनौलीबाट। हजुर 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 हजुर
हामी पनि अहिले यो अमृत कुण्डमा विजया एकादशीको उपलक्ष्यमा स्नान गरौँ भनेर आएका हौँ।
हजुर हजुर हजुर
हामीले पनि अमृत पान गरौँ भन्ने उद्देश्यले आउँदैछौँ।
हो
अब अहिले राति 10:45 बज्न लागिसकेको छ,
हो हो हो।
तर पनि यो यात्रा, यो भिड चाहिँ अगाडि बढ्दछ।
तर हामीले जुन रेडियो टिभीमा अथवा सामाजिक सञ्जालमा देखे जस्तो चाहिँ अलि भिड छैन, सहजै छ।
त्यो बेलामा भन्दा अहिले निकै कम छ।
त्यही त।
अब शिवरात्रिमा अझै एक दिन अमृत समय चाहिँ आउँदैछ शिवरात्रिको दिन, त्यो दिन भिड हुन्छ भनेर नि हामीले विजया एकादशीलाई टार्गेट गरेर चाहिँ गङ्गा स्नान गर्न आएका।
हजुर हजुर हजुर। दिदीको शुभ नाम के थियो?
मेरो भगवती शर्मा बास्तोला।
हस् हस्, thank you. ल हामी अझै अगाडि बढौँ। के गर्ने त अब? हामी चाहिँ अब यो कल्पवृक्षद्वारबाट अगाडि बढ्दैछौँ। हेर्नुहोस् यो द्वारको गेट चाहिँ एकदमै राम्रो ग्रिन कलरमा पेन्टिङ गरेर एकदमै राम्रो तरिकाले देखिन्छ। यो चाहिँ पेन्टिङ चाहिँ एकदमै राम्रो छ। यो चाहिँ अरू अरू गेटहरू पनि चाहिँ बास बस्ने ठाउँहरू। फोटो नि हो, फोटो। हामी चाहिँ यताबाट लाग्यौँ। अब यो बाटोबाट हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ अब ग्यालिनहरू किन्न पाइनेछ जलहरू लानलाई। यो सबै हलहरू छ। सङ्गम जाने बाटो यहाँबाट देखाइरहेछ र सङ्गम जाने बाटो यता रहेछ। यहाँनिर सिम्बल अनुसार हामी अगाडि बढ्दैछौँ। सङ्गम जाने बाटो देखियो। यहाँ चाहिँ विभिन्न धार्मिक सङ्घ संस्थाहरूले चाहिँ विभिन्न खाले वासस्थानहरू, आश्रम एवं अनुसन्धान संस्थान, क्रिया योग आश्रम, तथा अनुसन्धान सङ्गमले बनाएको रहेछ। यस्ता धेरै छन् यहाँनिर। यहाँ एकदमै राम्रो दृश्य देखिन्छ। हामी अझै अगाडि बढेको बढै छौँ। यहाँनिर चाहिँ जुन यो जुन लिकको खम्बामा पनि यस्तो खालको राधाकृष्णको चित्र अनि अर्को एउटा चाहिँ बुद्ध, यी सबैमा चाहिँ खम्बाहरूमा यस्तो राम्रो चित्रहरू बनाएको यो देख्न सकिन्छ। र राति भए पनि यो चाहिँ दिउँसै जस्तो छ, उज्यालो मजाले लाइटको व्यवस्था। यस यहाँको व्यवस्थापन अहिलेसम्म एकदमै राम्रो चित्त बुझ्दै देखियो। पुराणहरूमा चाहिँ समुद्र मन्थनको कुरा गरिएको छ। यो समुद्र मन्थनसँग चाहिँ यो महाकुम्भ मेला जोडिएको छ।
मान्यताहरूका अनुसार जब समुद्र मन्थनको क्रममा अमृत कलश बाहिर आयो तब त्यो कलशलाई लिन देवता र राक्षसहरूबीच घम्साघम्सी, तानातानी र सङ्घर्ष भयो। त्यो सङ्घर्षलाई कम गर्न भगवान विष्णुले मोहिनी रूप धारण गर्नुभयो। सङ्घर्षकै क्रममा विष्णुले अमृत कलशलाई खोसेर भगवान इन्द्रको छोरा जयन्तलाई दिनुभयो। जयन्तले कौवाको रूप धारण गरेर अमृत कलशलाई लिएर भागे। सोही क्रममा यो कुम्भ मेला भइरहेको ठाउँमा केही थोपा अमृत छचल्किएर खसेका कारण यो ठाउँ पवित्र सङ्गम स्थलको रूपमा चर्चित रहेको कुरा यहाँ उल्लेख रहेछ। त्यसो त उज्जैन, हरिद्वार तथा नासिकामा पनि सो अमृतको थोपा खसेको थियो भन्ने मान्यता रहेछ। त्यसैले ती स्थानहरूमा पनि कुम्भ मेला आयोजना गर्ने रहेछ। भनिन्छ जब जयन्त कौवाको रूप धारण गरेर अमृत लिएर भागिरहेका थिए तब अमृत छचल्किएर उनको शरीरमा पनि परेको थियो। त्यसैले कौवाको आयु लामो हुन्छ भन्ने कुराको मान्यता रहेको पाइएको छ। त्यसैगरी अमृत जमिनमा खस्ने क्रममा दुबोमा समेत खसेको थियो र जसका कारण यसलाई पवित्र मानिने गरेको र धार्मिक कार्यमा चाहिँ पवित्र धार्मिक कार्यहरूमा चाहिँ भगवान गणेशको पूजा आजा गर्दाखेरि चाहिँ दुबोलाई पनि अर्पण गर्ने गरिएको पाइन्छ।
ल यहाँनिर चाहिँ अब फाइनली नजिक नजिकै मेन सङ्गम स्थल अब फाइनली आइपुग्न लागेको छ। अब हामी चाहिँ स्नान गर्छौँ। यहाँनिर भिड चाहिँ चारैतिर छ, फैलिसक्यो। हामी निकै बेर हिँड्यौँ, हामीले सोचेका थिएनौँ कि यो यति टाढा छ भनेर। यो भित्र प्रवेश गरेपछि यसको एरिया चाहिँ हामीले सोचेको भन्दा ठुलो रहेछ, काठमाडौँभन्दा ठुलो छ होला यो एरिया चाहिँ। यत्रो एरिया देखिसक्यो हामी, निकै बेर हिँड्यौँ। ठ्याक्कै केटाहरू भएर मैले टार्गेट गरिरहेको, ठ्याक्कै केटाहरू भएर टार्गेट गरिरहेको के सबै केटाहरू नुहाइरहेको यहाँनिर। फोटो चाहिँ मैले अलिकति खिच्नलाई टाढा हो।
महत्व सर जो है ये अमृत गिरा था यहाँ पे, 4 जगह गिरा था, एक प्रयागराज, एक नासिक, हरिद्वार, उज्जैन में 4 जगह अमृत गिरा था। तो यहाँ मंथन के समय तो यहाँ भी प्रयागराज में अमृत वर्षा होती है, इसीलिए इसका महत्व होता है। कुंभ जो है 24 साल बाद लगता है, बार बार हम 24 ये जो लगा है 12 बार अपना बार दोहराया है, इसलिए 44 साल बाद कुंभ लगा है।
जो इधर आके नुहाता है उसको क्या होता है उसका?
नहाते के अमृत होता है, अमृत स्नान इसको कहते हैं। जब नहा लेता है अपने पाप को मुक्त हो जाता है, पाप मुक्त होता है।
पाप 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 सब मुक्त होता है।
जो किया हुआ कर्म रहता है जानबूझ को नहीं, जो अनजाने में हुआ रहता है, यही महत्व।
हाँ, उसका शुक्रिया।
यो वाला गङ्गा
ये गंगा जी ऐसे आ रही संगम जी, यही मेन संगम है।
अनि यो सरस्वतीको धेरै
सरस्वती बीच में ये विलुप्त है यहाँ से।
विलुप्त हो।
हामीले धेरैवटा यो चाहिँ नदी क्रस गराएर यो अस्थायी रूपमा टेम्पोररी रूपमा चाहिँ पुल हालेको रहेछ। गाडी समेत कुद्ने खालेको पुल छ यो। सबै ठाउँमा आफ्नो आफ्नो तरिकाले गाडी पनि कुद्ने छ।
यो टेम्पोररी पुल हो कि हामी अहिले हो हामी उभिएको टेम्पोररी पुलमा।
यो टेम्पोररी हो नि त यो त। अब त्यसपछि पर्मानेन्ट त त्यहाँ छ दुईवटा, ठुल्ठुला दुईवटा भयो, ट्रेनकै भयो एउटा, एउटा गाडीको भयो। यो चाहिँ यो हाम्रो अगाडि देखिरहेको स्क्रिनमा देखिरहेको यो चाहिँ सिनमा देखिरहेको चाहिँ यो हाम्रो गङ्गा नदी हो। अब यो गङ्गा चाहिँ मेरो एकदमै इच्छा, मलाई महाकुम्भमा यो ठ्याक्कै गङ्गा जमुना सरस्वती छ भन्ने कुरो थाहा हुँदा पनि पछि आएर मात्रै भयो। अब अलिअलि त सुनेको थिएँ, तर एकदमै यो प्रख्यात नदी गङ्गा हामीले यहाँबाट देखिन्छ भने उताबाट चाहिँ हाम्रो जमुना आएर सरस्वती चाहिँ लुप्त भएको नदीलाई सरस्वती भन्दो रहेछ।
सरस्वती चाहिँ लुप्त भएको, गङ्गा र यमुना चाहिँ मिसिएको।
अब यो विशाल गङ्गा नदीमा हामी सङ्गममा आएर यस्तो पवित्र ठाउँमा आउनुभएको चाहिँ एकदमै खुसी मिलेको छ।
पवित्र ठाउँमा
यो चाहिँ मेरो एउटा
जिन्दगीको एउटा चाहिँ अमूल्य अपर्च्युनिटीको रूपमा यसलाई
अपर्च्युनिटी नै हो। मैले एकदमै गङ्गा नदी चाहिँ कसरी हेरौँला, कसरी चाहिँ देखौँला भन्ने गएर आयो भने त आज ठ्याक्कै है।
चाहेको एउटा लक्ष्य पुरा भयो।
अब यो आएर 24 तारिकको दिन चाहिँ हामी आएर हेऱ्यो, यसमा पनि खुसी छौँ।
गङ्गालाई दर्शन गरौँ नमस्कार।
यो त फेरि गङ्गा नदी देख्नु नै खुसी भयो, अर्को त 144मा आएको, 144 वर्षमा आएको एउटा पर्व भने एकदमै।
यो जति पनि पार गर्ने छ नि त्यो त्यसको मुनि चाहिँ टक्कै यो चाहिँ गोलो गोलो राखेर फलामको उ गरेर त्यसमा चाहिँ टेम्पोररी पुल बनाएको रहेछ के। यो सङ्गममा जाने जति पनि बाटोहरू जम्मै बनाएको छ, यो टेम्पोररी पुल, यसको माथि गाडी नै चढ्ने हिसाबले यो व्यवस्थापन चाहिँ एकदमै दामी व्यवस्थापन हो क्या। ल
ल यो चाहिँ 21वटा सूर्य देख्यो भने चाहिँ 21 भन्दा बढी पुल होला क्या, होइन?
यो सबै
अझै बढी होला। कति छ भन्नु खोजेको? धेरै
भाग्यवश अन्य दिनहरूमा भन्दा निकै कम भिडभाड भएको बेलामा स्नान गर्न पाइयो। यहाँ आएर सफलतापूर्वक करिब 66.30 करोड जनताले सहभागिता जनाएको यो महाकुम्भ मेलामा हामी पनि एक हुन पाएकोमा निकै भाग्यमानी महसुस गरियो। सङ्गम पुगेपछि हामीले हाम्रा यात्राका सबै कठिनाइहरू बिर्स्यौं। कुम्भमा नुहाउँदै गर्दा निकै धेरै धार्मिक ऊर्जा प्राप्त भएको महसुस गरियो। कुम्भको पानी न्यानो थियो, मुनि बालुवा र माटो भएका कारण केही धमिलो भए तापनि निरन्तर बगिरहेको हुँदा केही डर वा घिन भने लागेन। निकै बेर डुबुल्की मारौं, प्रार्थना गरौं भन्ने मनमा लागिरहेको थियो। तर हाम्रा कपडाहरू सम्हालेर बस्नुभएका साथीहरूलाई पालो दिनु पर्ने र नुहाएर पूजा पनि गर्नुपर्ने भएकोले छिट्टै स्नान गरेर निस्क्यौं। त्यसो त सङ्गमभरि रहेका प्रहरीहरूले सिठी बजाएर हतार गर्न अनुरोध गरिरहेका कारणले पनि छिटो छिटो स्नान गरेर निस्क्यौं, पूजापाठ र प्रार्थना गर्यौं। यसरी सङ्गम आसपासको रमाइलो बटुली रहँदा 144 वर्ष अगाडि यो ठाउँमा हाम्रा कोही पुर्खा आएर स्नान गरे होला नि त भनेर पनि हामीले मनमनै सोच्यौं। अबको 144 वर्षपछि कोही आयो भने त्यतिखेर झन् कस्तो होला यो ठाउँमा भन्ने पनि मनमा लाग्यो। यो बारेमा हामीले केही दिन अगाडि नै काठमाडौँबाट हिँड्ने बेलामा गाडीमा यस विषयमा केही समीक्षाहरू गरेका थियौँ।
अब 144 वर्षपछि चाहिँ के होला त यो अनुमान गरौँ न।
144 वर्ष हाम्रो पछि चाहिँ अब यो हाम्रो भ्लग चाहिँ
मान्छेले हेर्छ नि हेर्दैन होला त।
हेर्नु पर्यो। हाम्रो नाति पनातिले हेर्छन् होला।
नाति पनातिले हेर्छन् अथवा नाति पनाति कसरी जान्छन् होला त।
अनि
अब अहिले हामी चाहिँ गाडीमा गयौँ, त्यतिखेर योभन्दा छिटो चाहिँ प्रविधि केही आउँछ होला क्या,
आउँथ्यो होला, आउँछ होला पक्कै पनि।
हो नि।
अहिले अब
अब यहाँ चाहिँ कस्तो हस्तान्तरण भयो भने त्यो सकिने जस्तै हो नि त, होइन?
एरोप्लेन त छँदैछ, एरोप्लेन हुँदा बाहेक अर्को अब ड्रोनहरूमा
त्यो चाहिँ सकिने भएको
मान्छे नै उडेर जाने प्रविधि पनि आउन सक्छ 144 वर्षपछि त।
मान्छे उड्ने त्यो बेला त अब
बिहान नेपालबाट उडेर बेलुका चाहिँ महाकुम्भमा पुग्ने
दसैँ तिमीलाई पेसेन्ट छ भने किसानले त
पुग्ने
सिस्टम नै आउला।
किसानले
सिस्टम आउँछ होला।
ल अब मेरा छोरा नाति पनाति
भनेको अनि कसले चलाउँछ
अब हाम्रा सन्तान त हाम्रा छोरा छोरीको सन्तान पुग्दैनन्, त्यतिखेर महाकुम्भ हुने समय नै भएन।
कसले हेर्छ? तिम्रा नाति।
तिनका पनि छोराछोरी ल अब 144 वर्षपछि हाम्रा शाखा सन्तान कोही गएछन् र हाम्रो यो भिडियो हेरेछन् भने राम्रोसित जानु।
ऊ होला यो मसाज गर्दैछ कति सुविधा।
हामी चाहिँ अब दिनभरि लाउँदा नि नपुग्ने स्थितिमा पुग्यौँ। अहिले चाहिँ दुई दिनमा नि पुगेला जस्तो छैन।
दुई दिन
हाम्रा शाखा सन्तान चाहिँ चाँडै जाउन्, तिनीहरूलाई चाहिँ हामीलाई राम्रो सुविधा होस् त्यतिखेर।
यस्तो छ। 144 वर्षमा हाम्रो नातिले पनि भ्याउँदैन हेर्नुहोस् होइन, भ्याउँदैन नि त 144मा नातिले पनि भ्याउँदैन, धेरै धेरै पछाडिको
भ्याउँदैन भ्याउँदैन, नातिको सन्तानले भ्याउने भए।
नातिको सन्तानलाई पनि अब पुस्ता त छिटो छिटो गर्ने भने त पुस्ता त 20 देखि 30 वर्षमा हस्तान्तरण हुन्छ नि त होइन।
हो हो, नाति पनाति त हामीले नै देख्ने भयौँ।
भन्दाखेरि त अब त्यस पछाडि
हो हो
त्यो भएर अब हामी अहिले पहिलो जेनेरेसन हामीलाई मान्ने हो भने छैटौँ सातौँतिरले भ्याउन सक्ने सम्भावना
हो हो,
जान सक्ने जस्तै हाम्रो नातिहरू भयो भने 70-80 वर्षपछि यिनीहरू त जान सक्दैन नि त।
हुनसक्छ, जान सक्ने स्थिति हुनुहुन्छ। हो, त्यो त्यही त त्यस्तो खाले हुन्छ।
त्यही भएर त्योभन्दा अर्को पुस्ताले भ्याउँछ,
नातिको पनि छोरो
उसले भ्याउँछ, पलातीले भ्याउँछ, ऊ चाहिँ जान सक्छ।
पनाति
हामीले चाहिँ के अनुमान लगायौँ भने अहिले चाहिँ हामीलाई ढिला भइरहेछ, त्यतिखेर चाहिँ छिटो होला कि भन्ने अनुमान लाग्यो।
3 पुस्ता 4
तपाईँहरूलाई के लाग्छ त्यो विषयमा?
छिटो त्यो चाहिँ हुनसक्छ। अब
गाडीदेखि प्लेनहरू हरेक कुरा
हवाई मार्गबाट पनि केही अन्य ठाउँमा जोडिन सकिन्छ हामी होइन,
रेल पनि
हो, रेल चाहिँ अब काठमाडौँबाटै हुन पनि सक्छ है, फेरि चर्चाको कुरा छ नि त।
हुन सक्छ,
त्यो पनि हुनसक्छ। यदि भएन भने पनि हजुरको अब द्रुत रेलहरू आयो भने त एकदमै छिटो हुने कुरा भयो नि त,
धेरै फास्ट चाहिँ हुन्छ।
काठमाडौँबाटै रेल चढेर उहीँ पुग्ने चाहिँ सुविधा पनि आउन सक्छ है त्यो चाहिँ।
आउन सक्छ।
बुढ्ने भन्दा नि उड्ने उड्ने।
हो हो, प्रयागराज की जय, हाम्रो यात्रा की जय।